जोस चाहियो नि त हामीलाई है। रेडी हुनुहुन्छ? ओके, त्योभन्दा अगाडि हामी थोरै यहाँ साउन्ड चेक पनि गर्दै गरौँ। सँगसँगै गीत गाउँदा गाउँदै हामी साउन्ड चेक गर्छौँ। आऊ भन आइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। नमस्ते चितवन। ओके, सप्तरङ्ग 2 सात प्रदेश हामी एउटा निकै नै उच्च स्तरीय कार्यक्रममा म एउटा हिस्सा भएर आएको छु तपाईँहरूको अगाडि। र आज म चितवनको भरतपुर भन्ने ठाउँमा छु, एकदमै खुसी छु। धेरै धेरै thank you दिन चाहन्छु यति राम्रो एजेन्डा बोकेको कार्यक्रममा मलाई पनि एउटा हिस्सा बनाउनु भयो हाम्रो आदरणीय दादा गृहेन्द्र घिमिरे, उहाँलाई धेरै धेरै thank you दिन चाहन्छु। सम्पूर्ण आयोजक टिमहरूलाई पनि धेरै धेरै thank you. र यहाँहरूलाई झन् एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरू यति राम्रो कार्यक्रममा सहभागी हुन आइदिनु भएको छ। यति रातिसम्म पनि तपाईँहरू यति मजाले उपस्थित भइदिनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै thank you, thank you so much. तर आज मलाई चितवन चाहिँ चितवन जस्तो लागेको छैन, किनभने मैले ब्याक स्टेजबाट सुनिरहेको थिएँ, त्यति जोस चाहिँ आएको छैन है। यतापट्टि के अँध्यारो भएर हो कि के हो? हो, यतातिर थुप्रै हुनुहुन्छ तर राम्ररी देख्न पाइएको छैन। हाम्रो यङ्स्टर्सहरू कतिजना हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त। ओके, यति धेरै हुनुहुन्छ नि, खोइ त जोस चाहिँ पुगेन है। आज चितवनमा आएका छौँ। म चितवन धेरैचोटि आइसकेको छु, तर आज लगभग फोर्थ फिफ्थ चोटि हुन्छ होला यो। सो आज म त्यही चितवनको त्यस्तै जो राम्ररी सुन्नु भएको छैन भने भन्नुहोस् है, हामी टेक्निसियन मित्रलाई भन्छौँ थोरै बढाइदिनुहोस् है। ओके, अझै पनि पुगेको छैन, अझै बढाइदिनु होला साउन्ड चाहिँ। Thank you so much. हेर्दामा जिउ ज्यान खाइलाग्दो इमान्दारी केटोलाई खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो COW गाउँ माया बल्ल बुझे यो कान्छाको, COW गाउँ माया COW गाउँ बल्ल बुझे यो कान्छाको, सिन्दुर हाले दाउ नआवर वार नआवर वार, तिमीलाई माया गर्न मेरो तिमीको नै हो र, कठैबरीलाई कुरो बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी। के कसो भयो? ओके, भरतपुर प्लिज अलिकति जोस चाहिँ चाहिन्छ, किनभने एकदम राम्रो छ यो मौसम पनि आज चिसो चिसो छ। सो हामी एकदम वार्मअप हुन जरुरी छ है। सो सबैजना रेडी हुनुहुन्छ? गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे, फेरि गोजीमा सुको नहुने मान्छे, अलिकति लाउड, गोजीमा सुको नहुने मान्छे। आहा, कस्तो राम्रो। यही जोस चाहिँ मलाई अन्तिमसम्म चाहियो है त। ल, रेडी हुनुहुन्छ? दिनुहुन्छ नि जोस है? Yes, thank you so much. आज हामीलाई साउन्डले अलिकति हेल्प गरिरहेको चाहिँ छैन, अलिकति बेसी बेसी आवाजहरू सुनिराखिएको छ यहाँ है, तर पनि केही छैन, तपाईँहरू हुनुहुन्छ। साउन्डलाई हामी जित्दिउँ न गीत गाएर, हुन्न? सँगै गाएर जित्दिउँ न त हाम्रो साउन्ड सिस्टमलाई। तपाईँहरू पनि गाउनुहुन्न अनि यो पनि अलिक प्रविधि आज अलिकति गडबडी पनि भइरहेछ, त्यसरी त रमाइलो हुँदैन नि होइन? सो म सँगसँगै तपाईँहरूले गाउनुभयो भने हामीलाई साउन्ड सिस्टमको पनि आवश्यकता पर्दैन। सो सबैजना गाउनुहोस् ल है। Okay, thank you so much. बिर्को मालाको चिनीमा, मलाई थाहा छैन है, म आफैले गीत गाएको हो यो, तर मलाई थाहा छैन कसरी पस्यो भनेर कमिलो चाहिँ। तपाईँहरू कसैलाई थाहा छ? थाहा छ भने मलाई भन्नुहोस् है, है म भरे भेट्छु खुसुक्क आएर, को कसलाई थाहा छ है? ओके। बिर्को मालाको चिनीमा डाँडाबारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो।
मेरो पनि पालो छ है। मेरो जन्म चाहिँ दार्जिलिङ भएको, मेरो स्थायी ठेगाना भन्दाखेरि म मोरङको हो, प्रदेश नम्बर 1 मोरङबाट होइन। र म बसेको सानैबाट हाल बसिरहेको चाहिँ म काठमाडौँ हो, तर मेरो फ्युचर चाहिँ चितवन पनि म भन्न सक्छु है, किनभने आउन सक्छु म चितवनमा, स्टिल बाँकी छ है। सो मेरो पनि पालो बाँकी नै छ, त्यो भएर म मेरो पछि फ्युचर चाहिँ चितवन पनि हुनसक्छ, चितवनको भरतपुरै पनि हुनसक्छ। Thank you so much. Okay, अर्को ट्र्याकको लागि रेडी हुनुहुन्छ? ल है त, यही जोसका साथ अहिले 40% पुगिसकेको छ, 60 बाँकी छ हामीसँग। Thank you so much, thank you so much, thank you Bharatpur. तपाईँहरू कसैले पनि ताली नै बजाउनुहुन्न, हेर्नु न। म यहाँ यस्तो थाकिसकेँ, यति जाडो जाडो मौसममा पनि यस्तो गर्मी भइसक्यो है। तपाईँहरूलाई भएको छैन है, किनभने तपाईँहरू राम्ररी डान्स गर्नै भएको छैन, उफ्रिनै भएको छैन, ताली बजाउनु भएको छैन, कहाँबाट गर्मी हुन्छ त, होइन? ओके ल, thank you so much. मसँग सबैभन्दा लास्ट ट्र्याक बाँकी छ, त्योभन्दा अगाडि दुई लाइन फेरि पनि कुटुमा कुटुको लास्ट हरफ बाँकी छ, त्यो गाएर सकाइदिउँ है त ल। ओके। बघिनीको छोरीलाई ठुल्ठुला कुरा गरेर, अझै ठुलो स्वरमा है, यहाँ एकदम राम्रो छ, यता एकदम राम्रो छ है, तर अगाडिबाट चाहिँ अलि आएको छैन। अघि डान्स चाहिँ एकदम राम्रो थियो, फेरि अगाडिको मैले हेरिरहेको थिएँ है। ओके। बघिनीको छोरीलाई ठुल्ठुला कुरा गरेर खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। ओके, मैले तपाईँहरूलाई अघि भनिसकेँ, मेरो पनि पालो नै छ है। तर एउटा प्रश्न सोध्न चाहन्छु म, भरतपुर चितवनले कहिले पनि खैनी चुरोट खाँदैन कि क्या हो? हो? किनभने मैले सबैजनाको दाँत सेतो देखिरहेको छु क्या आज। सो खानु पनि राम्रो होइन, प्लिज खानुहुन्छ भने छोडिहाल्नु होला है।